पेन ल्याइन, पैसा दिनु। ल नमस्कार, आराम हुनुहुन्छ? ल म सागर श्रेष्ठ उपस्थित भइसकेको छु, यहाँहरू पनि ट्याक्क उपस्थित हुनुहोस्। आजको हाम्रो यो ऱ्यापिड फायर सेसनलाई हामी अगाडि बढाउन चाहन्छौँ। अब तपाईँहरूको प्रत्येक दिन ऱ्यापिड फायर सेसन 5 बजेबाट हुन्छ। यहाँहरूले 5 बजेको समय ट्याक्कसँगले छुट्याएर एम्बिसन गुरु लोकसेवा तयारी पेजमा चाहिँ उपस्थित हुनु पर्यो। कुरो बुझ्नुभयो? ल अब हामीलाई एक दुई दिन यो प्राविधिक समस्याको कारणले गर्दाखेरि ट्याक्कसँगले लाइभ भनेको समयमा हामीले लिएर आउन सकेनौँ। आजबाट जेहेन तेहेन लिएर आएको छु है। Pen, hello sir, pen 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 ल्याइदिनु। ल अब के गर्नु हजुर, अब दिउँसो सुत्ने कुरो भएन होइन। अब साथीहरू ट्याक्कसँगले उपस्थित हुने, फेसबुकमा हुनुभएको साथीहरूले ट्याक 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 सेयर गर्ने होइन, आफ्नो साथीहरूलाई दिने। यो यस्तो हो, टेक्निकल इररहरू आइरहेको थियो, अब इररहरू सल्भ गर्दा गर्दै आज ढिलो भयो, अब के गर्ने होइन, कहिलेकाहीँ यस्तै हो। ल मैले यहाँहरूलाई थोरै जानकारी उपलब्ध गराउँदै म अगाडि बढ्न चाहन्छु। हेर्नुहोस् त, नयाँ कक्षाको लागि अनलाइन तथा फिजिकल कक्षाको लागि नयाँ भर्ना खुलिसकेको छ। कुबेर अधिकारी, भीम राणा, देवीप्रसाद दाहाल लगायत अन्य टिचर टिमबाट अनलाइनमा असै र इन्सपेक्टरको कक्षाहरू भइरहेको छ। बिहान 5 बजे, बेलुका 6:30 बजे, बेलुका 8 बजे कक्षाहरू भइरहेको छ। यदि तपाईँ कक्षा लिन इन्ट्रेस्टेड हो भने यहाँ कमेन्टमा ट्याक्कसँगले मी लेख्ने, अगाडि बढ्ने है त। ल अब खरिदारको नयाँ कक्षाहरू धमाधम खुलिरहेको छ। अब फागुनको अन्तिम होइन, फाल्गुनको अन्तिम बुधबारलाई लक्षित गरेर के भइसकेको छ त साथीहरू भन्दा नयाँ कक्षाहरू सुरु भइसकेको छ। एप मार्फत जोइन हुने, यो चाहिँ के हो त भन्दाखेरि अनलाइन कक्षा हो। अब भौतिक कक्षा चाहिँ बिहान 6:30 बजेबाट कक्षा भइरहेको छ। यदि पढ्न चाहनुहुन्छ, तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज you can come. बिनिए कक्षा होइन हजुर, एपमा भएको साथीहरू गएर आफ्नो आफ्नो कक्षा पढ्ने है, यहाँ झगडा गरेर नबस्ने। ल शिक्षा अधिकृतको साथीहरू नयाँ कक्षा भइरहेको छ। Daily live classes, recorded videos, free PDF notes, daily question answer session, weekly mock test, guided learning होइन, डिपिपी साथीहरू, डिपिपी डेली प्र्याक्टिस पेपर आइरहेको छ एपमा, ट्याक्कसँगले प्र्याक्टिस गर्ने। अनलाइन तथा भौतिक कक्षाहरू नायब सुब्बा खरिदार, ब्याङ्किङ शाखा अधिकृत, विद्यालय निरीक्षक, असै इन्सपेक्टर एनआइडी, त्यस्तै गरी शिक्षक सेवा। अब फिजिकलमा चाहिँ यो हुन्छ एउटा, एउटा यो हुन्छ, एउटा यो, एउटा यो, एउटा यो, 5वटा हुन्छ। यो विद्यालय निरीक्षकको चाहिँ अनलाइनमा मात्रै हुन्छ है त। ल अब फिजिकलको लागि लोकेसन यो, अनलाइनको लागि कता छ हाम्रो एप? अनलाइनको लागि चाहिँ यो नम्बरमा फोन गर्ने अथवा हाम्रो एम्बिसन गुरु एप ट्याक्कसँगले डाउनलोड गर्ने है त। ल I am not interested, thank you so much. हुन्छ हजुर। ल ब्याङ्किङको विशेष कक्षाहरू भइरहेको छ, 4वटा ब्याङ्कलाई लक्षित गरेर बिहान 6 बजे र बेलुका 5 बजे अहिले ब्याङ्किङको कक्षा भइरहेको छ। ब्याङ्किङको साथीहरू कोही झुक्केर यहाँ आउनुभएको छ भने प्लिज फर्केर जानु है त। ल लाइभलाई मजाले सेयर गरौँ साथीहरू। टेक्निकल इरर हजुर। ल म टक्कसँगले यहाँहरूलाई आजको सेसनलाई सुरुवात गरिहाल्छु। अब भएन चाहिँ किन? ल म आजको सेसनलाई सुरुवात गर्न चाहन्छु, तर यो चलेन, किन चलेन त? अब नयाँ बोर्डले मलाई चिनेकै छैन, यो नयाँ स्टुडियोले। एकैछिन पर्ख्नुहोस् है त। ल hello Rijan sir, hello sir, hello. यो चले, स्विच भएन क्या, यो स्विच भएन क्या, यसलाई स्विच गर्दिनँ कहाँ यो
किन त्यो क्रोममा जानु, ठिक छ।
रिफ्रेस गर्नुपर्छ। ल साथीहरू आजको यो फन्ट ठुलो बनाउनुपर्छ, अझै ठुलो बनाउनुपर्छ। ल आजको फर्स्ट क्वेसन यहाँहरूलाई डिस्प्ले गराउँ है त।
ल फन्ट सानो आयो, ठुलो बनाउनु पर्छ, धेरै सानो आयो होला, धेरै सानो आएछ, देख्दैन। युएनइपी को प्रधान कार्यालय कहाँ रहेको छ? ल कमेन्ट गर्नु ट्याक्कसँगले साथीहरू। अलिक ठुलो बनाउनु पर्यो क्या, ट्याक्क मिलाएर गरिदिनु त, यो फेरि फन्ट सानो आयो भने झ्याउ हुन्छ क्या। अब हुन्छ। ल साथीहरू ट्याक्कसँगले कमेन्ट गर्दै गर्ने है। अब यहाँनिर यो स्टुडियोको भर्खर शिलान्यास भएको हो क्या, त्यही भएर अलिअलि इररहरू आउन सक्छ। लाइभलाई सेयर गर्नु पर्यो, ल ट्याक्क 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 सेयर गर्ने है। अब त्यही त हो नि, अरू त के गर्ने हो र। अब तपाईँको काम भनेको जम्मा दुईवटा हो जिन्दगीमा, सबैमा यत्रै आउँछ फन्ट, म्युट गरेको छैन होइन। ल अब यसको सही एन्सर मिलाउने साथीहरू हामी ट्याक्क अगाडि बढिहाल्छौँ है।
त्यो पपुलेसनको च्याप्टर कपिलले सायद रात चाहिँ मेमो पठाएको एकचोटि हेरिदिनु, भोलिको लागि रेकर्ड गरेर
ल अब यसको सही एन्सर मिलाउने साथीहरू एकपल्ट मुसुक्क हाँस्नुहोस्, हेर्नुहोस् त। यदि तपाईँको एन्सरमा नैरोबी केन्या रहेको छ भनेदेखि तपाईँको एन्सर राइट भइसकेको छ होइन। युएनइपी, अब हेर्नुहोस् त, United Nations Environment Programme, UNEP full form रहेको छ। अब यसको स्थापना कहिले भयो? यदि तपाईँलाई स्थापना थाहा छैन भने ट्याक्कसँगले हेर्नुहोस् त, 1972 जुन 5 मा चाहिँ के भयो, यसको स्थापना भयो। अब यसको स्थापना भइसकेपछि यहाँ जुन 5 मा के भयो त भन्दाखेरि विश्व वातावरण दिवस मनाउन थालियो। विश्व वातावरण दिवस कहिले मनाउन थालियो त भन्दाखेरि यी जुन 5 मा मनाउन थालियो। अब तपाईहरुलाई यसबाट सोध्ने अर्को क्वेसन भनेको के हो त भन्दाखेरि विश्व वातावरण दिवसको नारा के हो भनेर सोध्छ। कुरो बुझ्नुभयो नि? 2025 को लागि नारा के रहेको छ त भन्दा बिट प्लास्टिक पोलुसन। यी ल ट्याक्कसँगले नोट गर्नुपर्ने छ भने नोट गरेर राख्ने है। हामी अगाडि बढ्न चाहन्छौँ। यसको सही एन्सर मिलाउने साथीहरू कतिजना हुनुहुन्छ हेरौँ। ल 65% मिलाउनु भएको छ, कङ्ग्रेचुलेसन्स। उषा हुनुहुन्छ, कोपिला, मनोज, त्यस्तै गरी अम्बिका, मधु हुनुहुन्छ र टप 11 साथीहरूले चाहिँ आफ्नो नाम ट्याक्क आफै हेर्ने है। ठिक छ नि? कुरो बुझिरहनु भएको छ नि? ल क्वेसन नम्बर 2 तर्फ जाउँ। सबैभन्दा धेरै समय क्षेत्र भएको देश फ्रान्स हो भने उक्त देशमा कतिवटा समय क्षेत्र रहेका छन्? 9, 10, 11, 12। ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्ने। 1 नम्बरको एन्सर केन्या है। ल दोस्रो प्रश्नको पनि यहाँहरूले एन्सर दिइसक्नु भएको छ। अब कोही साथीहरू छुट्नु भएको छ भने ट्याक्क कमेन्ट गर्ने है। यति बेला हामी एपमा भएको साथीहरूलाई विशेष गरी जानकारी दिउँ, फेसबुकमा भएको साथीहरूलाई थाहा छँदैछ। हामी यति बेला एम्बिसन गुरुको ई लर्निङ प्लेटफर्म एम्बिसन गुरु लोकसेवा तयारी फेसबुक पेज मार्फत लाइभ आइरहेको छौँ, एम्बिसन गुरु एपको थ्रुबाट पनि लाइभ आइरहेको छौँ। यो rapid fire session question answer session हो। हामी यहाँनिर प्रश्न सोध्छौँ, प्रश्नको अप्सन दिन्छौँ, अप्सनको डिस्क्राइब गर्छौँ। कुरो बुझ्नुभयो? म तपाईँहरूको सारथी सागर श्रेष्ठ। रामचन्द्र सर कतै हुनुहुन्छ होला है। ल, दोस्रो प्रश्नको सही एन्सर 12वटा रहेको छ। अब साथीहरू सबैभन्दा पहिला समय क्षेत्र भनेको बुझौँ हैन। समय क्षेत्र भनेको के हो भन्दाखेरि हेर्नुहोस् त, 1 डिग्री बराबर कति मिनेट हुन्छ? 4 मिनेट हुन्छ, यो सबैलाई थाहा छ। त्यसो भएदेखि 15 डिग्री बराबर कति हुन्छ त भन्दा 4 इन्टु 15 बराबर 60 मिनेट हुन्छ। कति मिनेट हुन्छ? 60 मिनेट हुन्छ। हो, यो 60 मिनेटलाई भन्छ एक समय क्षेत्र। के भनिरहेछ त? एक समय क्षेत्र। ए कुरो बुझ्नुभयो नि? एक समय क्षेत्र भनेको के रहेछ? 60 मिनेट रहेछ। त्यसो भएदेखि सबैभन्दा धेरै समय क्षेत्र भएको देश कुन हो? फ्रान्स हो। There is no doubt. विश्वमा जम्मा कतिवटा समय क्षेत्र छ त भन्दा विश्वमा जम्मा समय क्षेत्र कतिवटा छ? अभियसली 12 दुना 24वटा छ। 24वटा समय क्षेत्र मध्ये फ्रान्समा कतिवटा समय क्षेत्र छ त? 12वटा समय क्षेत्र छ। ल, अब यसको सही एन्सर मिलाउने साथीहरू मुसुक्क हाँस्ने, मिल्यो हैन? अब नमिल्ने साथीहरू के गर्ने त? यहाँनिर अभ्यासरत हुने। जम्मा 9% मात्रै मिलाउनु भएको छ। भनिसकेपछि तपाईँहरूले मिलन र लीलाजीले मात्रै मिलाउनु भएको छ, बाँकी साथीहरूले यसलाई अभ्यास गर्ने। अब नोट गरेर राख्नुपर्ने छ भनेदेखि नोट गर्ने। कुरो बुझ्नुभयो नि? ल, अब यसको म पिडिएफ पनि हालिदिइहाल्छु। यसको पिडिएफ म कहाँ हालिदिन्छु त भन्दाखेरि यसको पिडिएफ हालिदिन्छु म एम्बिसन गुरु है, एम्बिसन गुरु लोकसेवा तयारी पेजमा हालिदिन्छु, हजुरहरूले यहाँबाट यसलाई लिने। ल, तेस्रो प्रश्नतर्फ अगाडि बढेँ म। तेस्रो प्रश्न, सातौं कृषि गणना 2078 अनुसार बढी कृषि भूमि भएको पहिलो जिल्ला कुन हो? मोरङ, झापा, सिराहा, सप्तरी। ल कमेन्ट गर्नुहोस्। ल, अब यसको एन्सर यहाँहरूले ट्याक्कसँगले कमेन्ट गरिसक्नु भएको छ, कोही छुट्नु भएको छ भने गरिहाल्ने है। अब तपाईँहरूलाई मैले कति भन्ने लाइभ सेयर गर्नुहोस् भनेर कति भन्दा पनि नटेर्ने तपाईँहरू। अब फेसबुकबाट हेरेपछि ट्याक्क सेयर गर्नु पर्दैन। ल गरौँ त हजुर, सबैजनाले एकपल्ट सेयर गरेर आउनुहोस् त, त्यति त गर्नु पऱ्यो नि हजुर। ल ट्याक्क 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 सेयर गर्ने होइन। अब तपाईँहरूले सेयर गर्नुभयो, अब धेरै साथीहरू आउनुभयो भने मलाई पनि इनर्जी आउँछ नि त भित्रैबाट। ठिक होइन त, कुरो क्लियर होइन त? ल सेयर गर्नुहोस्। हेर्नुहोस् त, यसको सही एन्सर कति रहे, कुन रहेको छ त भन्दा मोरङ रहेको छ साथीहरू। मोरङ जिल्ला सातौं कृषि गणना 2078 अनुसार बढी कृषि भूमि भएको। प्रश्न राम्रोसँग पढ्नुहोस् है। ल, बढी कृषि भूमि भएको चाहिँ कुन हो त भन्दाखेरि मोरङ हो। भनिसकेपछि कृषि भूमि बढी भएको, हेर्नुहोस् त, कृषि भूमि बढी भएको जिल्ला। कम्तीमा तपाईँहरूले के गर्नु पर्यो त भन्दा 5वटा याद गर्नु पर्यो हैन। मोजा, सी, स, स। ल, यसलाई मैले सुरुको पहिलो जिल्लाको पहिलो अक्षरबाट जोडेँ। मोरङ एक भइहाल्यो, दोस्रो नम्बरमा झापा भइहाल्यो, सीबाट तेस्रो नम्बरमा सिराहा भइहाल्यो, यहाँ सबाट के हो त सर्लाही, सर्लाही हैन 4 नम्बरमा, र 5 नम्बरमा के भयो त सप्तरी। 5वटा जिल्ला।
ठिक छ। ल के भयो हजुर? यसको सही एन्सर मिलाउने साथीहरू कति हुनुहुन्छ? 85% मिलाउनु भएको छ। एलिसबा, निर्मल, त्यस्तै गरी मनोज हुनुहुन्छ, गणेश हुनुहुन्छ, प्रदीप हुनुहुन्छ। प्रदीप बोहराले प्रोफाइल चेन्ज गर्नुभएछ। ल टप 15 भएको साथीहरूले आफैले आफैलाई ट्याक्कसँगले शुभकामना दिने, अगाडि बढ्ने है। ल लाइभ सेयर नगर्ने साथीहरूले अब पनिसमेन्ट पाउनुहुन्छ। अब पनिसमेन्ट 9 बजेबाट तपाईँहरूको हाम्रो आसमान सरको ऱ्यापिड फायर हुन्छ। ल क्वेसन नम्बर 3 बाट 4। दीर्घकालीन लक्ष्य 2100 2101 अनुसार नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? 10.1, 10.3, 10.5, 10.7। ल कमेन्ट गर्नुहोस्। ल समय सक्यो, मैले अब यसको ट्याक्कसँग लेखाजोखा गरिदिइहाल्छु। कतिजनाले मिलाउनु भयो, कति ल्याउनु भयो ट्याक्कसँगले हेर्नुहोस् त। 10.5 भन्ने साथीहरूको मिलिसकेको छ, बाँकी साथीहरूले अब यसलाई सुधार्नु पर्यो, के गर्ने होइन? अब पढ्नु भएको धेरै डाटा छ दिमागमा, बिर्सिनु भयो है। यो हाम्रो चाहिँ विशेष गरी एपमा भएको साथीहरूलाई मेरो विनम्रपूर्वक अनुरोध, तपाईँहरूको जे कक्षा छ उतै गएर पढ्नुहोस्, यो पछि हेर्नुहोस्। कुरो बुझ्नुभयो नि? ल फेसबुकका साथीहरूले मात्रै गर्नुहोला। दीर्घकालीन लक्ष्य अनुसार नेपालको आर्थिक वृद्धि दर 10.5 हुनु पर्यो। अब नेपालको आर्थिक सर्वेक्षण अनुसार सोध्यो भने 2082-83 को होइन, 81-82 को आर्थिक सर्वेक्षण अनुसार सोध्छ भने, आर्थिक सर्वेक्षण अनुसार सोध्छ भने यहाँहरूको एन्सर कति हुनु पर्यो? 4.61% हुनु पर्यो। ठिक। अब तपाईँलाई 16औं योजना अनुसार सोध्छ भने, 16औं योजना अनुसार सोध्छ भने तपाईँको एन्सर कति हुनु पर्यो? 7.3% हुनु पर्यो। तपाईँलाई दिगो विकास दीर्घकालीन लक्ष्यसँग रिलेटेड भएर सोध्छ भने 10.5 हुनु पर्यो हैन। विश्व ब्याङ्कसँग लक्षित भएर सोध्छ भने, विश्व ब्याङ्कसँग लक्षित भएर सोध्छ भने तपाईँले के भन्नु पर्यो? 2.1% भन्नु पर्यो। अब तपाईँलाई बजेटसँग लक्षित भएर सोध्छ भने, कुरो बुझ्नुभयो नि, बजेटसँग लक्षित भएर सोध्छ भने तपाईँको एन्सर कति प्रतिशत हुनु पर्यो त? 6% हुनु पर्यो। पढ्दा पढ्दा दिमागै जाला जस्तो छ। ल ठिक छ, यसको सही एन्सर मिलाउने साथीहरूलाई शुभकामना। 67% को सही एन्सर छ। निर्मल, चाहना, तिजय, मधु, सुनिता, टप 15 का साथीहरूले ट्याक्क आफ्नो नाम आफै हेर्ने है। ल यो अब के अनुसार भन्ने हुन्छ है मनिषाजी, यो 4.1 भनेको चाहिँ आर्थिक सर्वेक्षण 2081-82 अनुसार हो। कान्तिजी, मैले किन तपाईँलाई भनेको भन्दाखेरि मल्टिपल क्लासेसहरू भइरहेको हुन्छ एपमा, सो तपाईँ उतै गएर हेर्ने क्या। यहाँ बस्नुभयो भने मलाई गाली गरे गरे गर्नुहुन्छ, किन क्लास जुदाइस्, किन यो प्राविको क्लास हो, यो बिनीको क्लास हो, यो ब्याङ्किङको क्लास हो, यो केहीको क्लास छैन, यो जिकेको क्लास हो। आउने ट्याक्कसँग जिके पढ्न मन लागेछ भने आउने पढ्ने, that's it है, अरू केही होइन। ल म अर्को क्वेसनतर्फ अगाडि बढेँ। क्वेसन नम्बर 5, 18 पुराणहरूमध्ये सबैभन्दा कान्छो पुराण कुन हो? स्कन्द पुराण, मार्कण्डे पुराण, वायु पुराण, अग्नि पुराण। ल कमेन्ट गर्नुहोस्। ल समय सकियो। अब यहाँहरूले यसको पनि एन्सर सही एन्सर दिइसक्नु भएको छ। कोही बाँकी हुनुहुन्छ भने गरिहाल्ने कमेन्ट है। कमेन्ट गर्न फेरि पछाडि नहट्ने, बुझ्नुभयो नि? जिन्दगीमा दुईटा काम गर्नु पर्यो तपाईँले, एउटा लाइभलाई सेयर गर्नु पर्यो, अर्को भनेको कमेन्ट गर्नु पर्यो। त्यति गर्नुभयो भने तपाईँको जिन्दगी फलिफाप हैन अगाडि बढ्छ। अब साथीहरू कोही भर्खरै मात्र जोडिनु भएको छ भने बिनीको भ्याकेन्सी खुलिसकेको छ, बिनीको कक्षा पढ्न चाहनुहुन्छ भने एम्बिसन गुरुले यहाँलाई सम्झिराखेको छ, कुरो बुझ्नुभयो नि? ट्याक्कसँगले भर्ना हुने, पढ्न सुरु गरिहाल्ने। होइन म त कहाँ नासु खरिदार पढ्ने हो भनेदेखि अनलाइन फिजिकल दुइटै क्लासेसहरू भइरहेको छ। अब शुक्रबार भोलि बिहान तपाईँको 6:30 बजेबाट फिजिकलमा नयाँ कक्षाहरू सञ्चालन भइरहेको छ नासु खरिदारको। अनलाइनमा त व्यापक रूपमा बिहान बेलुका होइन, दिउँसो चाहिँ छैन, कक्षाहरू सञ्चालन भइरहेको छ। पढ्न मन छ भनेदेखि कमेन्टमा मी लेख्ने। ल यति स्लो नेट किन हो भन्नुभयो जस्तो लागेछ। ए हजुर शान्ताराजी छ्यास नम्बरमा फोन हानौँ न, 015970288 मा फोन हानौँ त। यहाँनिर 015970288 मा फोन हानेर के हो irresponsible people are here. Phone उठाउनु पर्दैन, फोन गर्नु पर्दैन, यहाँ मैले चाहिँ पेमेन्ट गरिसकेँ भन्नुहोस् न यहाँ हजुर, यति भनिदिनुहोस् न, ल त्यति गर्नुहोस् त। नासुको हजुर +2 पास हुनु बित्तिकै दिन पाइन्छ। ल म अगाडि बढेँ। क्वेसन नम्बर 5 को सही एन्सर हेर्नुहोस् त, अग्नि पुराण रहेको छ। ए कलर अप्सन आयो के हो? ल हेर्नुहोस् त, 18 पुराणहरूमध्ये यो 18 पुराण लेख्ने जाँगर चाहिँ कसलाई चल्या हो त? वेदव्यासलाई चल्या हो यो 18 पुराण लेख्ने जाँगर हैन। यसको सबभन्दा ठुलो, यो 18वटा पुराणहरूमध्ये सबभन्दा ठुलो कुन हो त भन्दा स्कन्द पुराण हो। यसमा 8100 पुग्यो श्लोकहरू रहेका छन् है। त्यस्तै गरी मार्कण्डे भनेको चाहिँ के हो त भन्दाखेरि साथीहरू सबैभन्दा पुरानो, यो पुरानो होइन, मार्कण्डे वायु, वायु चाहिँ पुरानो हो, वायु पुरानो। यो मार्कण्डे भनेको के हो? सानो है, सानो पुराण हो। त्यस्तै गरी अग्नि पुराण भनेको चाहिँ के हो त? पुरानो, ए होइन, कान्छो, कान्छो पुराण हो। ल कान्छो पुराण, ठिक छ। हामी अगाडि बढ्यौँ। क्वेसन नम्बर 5 को सही एन्सर मिलाउने साथीहरू 62% हुनुहुन्छ। उषा, लोकसेवा, चाहना, त्यस्तै गरी प्रकाश हुनुहुन्छ, लक्ष्मी हुनुहुन्छ र टप 15 का महानुभावहरूलाई मैले धन्यवाद व्यक्त गरेँ। सेकेन्ड थर्डको प्राइज नासुको भएदेखि 12,000 हो फिजिकल, अनलाइनमा कति 5,000 होला हैन। ल क्वेसन नम्बर 6 तर्फ म अगाडि बढेँ। 6 को एन्सर कमेन्ट गर्नुहोस्। नाथुराम गोडसेलाई कहिले मृत्युदण्ड दिएको हो? 1948 जनवरी 26, 1949 नोभेम्बर 15, 1948 नोभेम्बर 15, 1949 जनवरी 26। ल कमेन्ट गर्नुहोस्। ल समय सकिसकेको छ। यहाँहरूले अब यसको एन्सर मिलाइहाल्नुभयो। यो जतिको सामान्य प्रश्न जिन्दगीमा कहीँ पनि आउँदैन, कुरो बुझ्नुभयो नि? ल है, किन आउँदैन भन्दा योभन्दा सजिलो प्रश्नै छैन। यसको सही एन्सर रहेको छ, हेर्नुहोस् त, नाथुराम गोडसे। कोही हुनुहुन्छ नाथुराम गोडसेलाई नचिन्ने? नचिन्ने महानुभाव हुनुहुन्छ? पहिलोपल्ट उहाँ महानुभावको नाम सुन्दै हुनुहुन्छ भने उहाँ हुनुहुन्छ? ए हजुर हुनुहुन्छ, ल सुन्नुहोस् म भनिहाल्छु नि है। उहाँ महानुभाव हुनुहुन्छ महात्मा गान्धीलाई गोली हान्ने मान्छे, गोली हानेर मार्ने मान्छे को हो त भन्दा ए नाथुराम गोडसे हो। उहाँले 1948 जनवरी 30 मा के गर्नुभएको थियो त भन्दा नाथुराम गोडसेले महात्मा गान्धीलाई गोली हानेर मारिदिए, मरे, सकिए, सिद्ध्याइदिए होइन। किन भन्दाखेरि 1947 अगस्त 14मा पाकिस्तान होइन र 15मा भारत के भएको हो त भन्दा स्वतन्त्र भएको। अब अधिकांशको माग के थियो त भन्दाखेरि अधिकांशको उहाँ 30 मरेको डेट त्यही त हो नि। अधिकांशको माग के थियो भन्दाखेरि भारत र पाकिस्तानलाई टुक्र्याउनु हुँदैन, भारत र पाकिस्तानलाई एउटै बनाउनु पर्छ, भारत र पाकिस्तानलाई किन टुक्र्याउने भन्ने थियो। महात्मा गान्धीले टुक्र्याइदिए, ल हजुर भारत र पाकिस्तान छुट्याइदिउँ, मुस्लिम र हिन्दूलाई छुट्याइदिउँ भनेर छुट्याइदिए। यो कुरा मन परेन, मार्दै सक्यो, that's it है। ल यसको बारेमा धेरै जान्न आवश्यक छैन। 59% सरिता, सुनिता, शीतल, गणेश, लोकसेवा तयारी टप 15 महानुभावहरू सबैलाई स्वागत छ। ल भारतै जानु भएको छैन, ठिक छ, यहाँहरूलाई मैले छ्यास जानकारी दिएको है। हस्, क्वेसन नम्बर अब हामी 7 तर्फ अगाडि बढ्छौँ। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति वर्ग किमी रहेको छ? 3555 वर्ग किमी, 3535 वर्ग किमी, 3636 वर्ग किमी, ओसेट 1500 वर्ग किमी। ल हो, यहाँबाट थाहा हुन्छ क्या तपाईँहरूको पढाइको लेभल। ल मनोजजी, अब यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। चन्दा श्रेष्ठ। ल हेर त, जिन्दगी डुबेको मनोजजी, तपाईँको पनि डुब्यो। ल ए हजुर, यस्तो कुरा त अलिक कहाँ म्यानेजमेन्टलाई भन्ने नि, क्लासमा आएर भनेर हुन्छ त। ल मिलाउनु भयो है, अहिलेसम्म दुईजनाले मिलाउनु भयो। ल हेर त जिन्दगी। यस्तो कुरो यहाँ भन्ने होइन, म्यानेजमेन्टलाई भन्ने, 015970288 लाई फोन गर्ने अनि भन्ने क्या। हाइट हजुर। ल यहाँ त पढाइसँग रिलेटेड कुरा गर्ने हो नि त होइन, डिपिपी प्र्याक्टिस गर्ने, सब ए हान्ने, अनि त्यसपछि अब मैले के गर्ने, यो अप्सनै गलत छ। हेर्नुहोस् त, यो अप्सन से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज भनेको, अहिले से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज भनेको त छायानाथ राष्ट्रिय निकुञ्जलाई टुक्र्याएपछिको राष्ट्रिय निकुञ्ज होइन, पहिला पो यति हो त, यतिलाई नै टुक्रा पारिसकेपछि त अब फेरि यति हुन्छ त। ए हजुर, मलाई भन्नुहोस् त, छायानाथ, यो छायानाथ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भन्नुहोस् त? 843 वर्ग किलोमिटर होइन, वर्ग किमी। त्यसो भएदेखि 3500बाट 843 वर्ग किलोमिटर घट्नुपर्छ कि पर्दैन भन्नुहोस् त? 2712 वर्ग किलोमिटर हुनुपर्छ। यो राजपत्रले भने, मैले भने होइन, बुझ्नुभयो नि? अब धेरै दायाँ बायाँ दिमाग नलगाउनु। फर्स्ट टाइम यो क्वेसन सुन्दै हुनुहुन्छ भनेदेखि 2712 वर्ग किलोमिटर से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल, छायानाथ राष्ट्रिय निकुञ्जको क्षेत्रफल 843 वर्ग किलोमिटर, यति हो दिमागमा राख्नुपर्ने हो। अब यी यस्तै राजनजी, अब 906 को पछि लाग्नु अनि जिन्दगी डुबाउनु है। यो 906 वर्ग किलोमिटर भनेको 13 गते, कुरो बुझ्नुभयो नि, भाद्र 13 गते, विक्रम सम्वत 2082 भाद्र 13 गते छायानाथ राष्ट्रिय निकुञ्ज नामाकरण गर्ने, घोषणा गर्ने होइन, 13औं राष्ट्रिय निकुञ्ज बनाउने दिनको क्षेत्रफल हो यो 906 वर्ग किलोमिटर। तर पछि के भयो त भन्दाखेरि यो छायानाथ राष्ट्रिय निकुञ्जलाई राजपत्रमा प्रकाशन गर्दाखेरि चाहिँ 843 वर्ग किलोमिटर भनेर प्रकाशन गरेको छ।
तपाईँहरूले एउटै राइट एन्सर दिनु भएन, गल्ती हो पनि भन्नु भएन, सुइकी टिक हान्नुभयो है। ल क्वेसन नम्बर म 8 तर्फ गएँ। यसको मैले राइट एन्सर मिल्ने साथीहरूको नाम देखाइनँ। क्वेसन नम्बर 8, अरुण उपत्यका कुन जिल्लामा अवस्थित रहेको छ? सिन्धुपाल्चोक, रसुवा, शङ्खसभा, धादिङ। ल समय सकिसकेको छ। यसको सही एन्सर मिलाउने साथीहरूलाई शुभकामना। अब यहाँहरूले मिलाउने काम मिलाइहाल्नुहुन्छ होइन। सही एन्सर शङ्खसभा रहेको छ। शङ्खसभाबाट कोही बिलोङ्स गर्नुहुन्छ? कोही हुनुहुन्छ शङ्खसभाका साथीहरू? भन्नुहोस् त। ल अरुण उपत्यका विश्वको सबैभन्दा गहिरो उपत्यका हो, विश्वको सबैभन्दा गहिरो उपत्यका। यसको गहिराई कति छ भन्नुहोस् त? गहिराई कोही साथीहरूले ट्याक्कसँगले भन्नुहोस् त। 8391 मिटर गहिरो रहेको छ। अब यो अवस्थित जिल्ला कहाँ हो त भन्दाखेरि शङ्खसभा जिल्ला। ल अब मिलाउने साथीहरूलाई बधाई छ। सुमित्राजी हुनुहुँदो रहेछ। अरू को? रुमा हो, रुना। ल आराम गुरु। ओके, हामी अगाडि बढ्छौँ है त। क्वेसन नम्बर अब 8 को एन्सर मिलाउने साथीहरूलाई शुभकामना छ। ल हो, सबभन्दा धेरै चरा पाइने 80%। उषा हुनुहुन्छ, मुना मदन हुनुहुन्छ, वृन्दा हो, वृन्दा हुनुहुन्छ, गणेश केबी हुनुहुन्छ, टप 15 साथीहरू सबैजनालाई शुभकामना। ल चराहरूको राजधानी होइन, चराहरू अब त्यहाँनिर साइबेरियादेखिको चराहरू आउँछ अरे। अब यो कुरा हो होइन मलाई थाहा छैन, म गएको छुइनँ होइन, जाने साथीहरूले त्यहीँ भएका साथीहरूले ट्याक्कसँगले भनिदिनु पर्यो। साइबेरियादेखिका चराहरू चाहिँ त्यहाँनिर आउँछन् भन्ने कुरा मैले सुनेको है। ल क्वेसन नम्बर अब 9 तर्फ हामी अगाडि बढ्न चाहन्छौँ। कुनलाई आधार मानेर नापिन्छ के हजुर? गहिराई, गहिराई समुद्र सतहलाई आधार मानेर नापिन्छ नि हजुर। ल धेरै विमानस्थल भएको कहाँ सोलुखुम्बु हो नि हजुर, कहाँ शङ्खसभामा जानुभयो तपाईँ? ल येलोस्टोन राष्ट्रिय निकुञ्ज कुन देशमा अवस्थित रहेको छ? Denmark, America, Canada, Mexico. Do comment please, फटाफट कमेन्ट गर्नुहोस् ल।
म विज्ञान किताब पढाइदिन्छु।
हजुरको यहाँ क्लास
होइन, कता मेरो क्लास खै यिनीहरूलाई हजुरको के हुँदैछ?
ए
येलोस्टोन। अनि हाम्रो आश्रम सर आउनुभएछ, खुसी लाग्यो,
आउनु भएको छ।
भेट भयो।
ल हेर्नुहोस् त, येलोस्टोन राष्ट्रिय निकुञ्ज कुन देशमा अवस्थित रहेको छ? अब यहाँहरूले ट्याक्कसँगले एन्सर लगाइहाल्नुभयो, अप्सन ए भनेर लगाउनु हुने साथीहरूलाई अब मैले यहाँ ट्याक्क शुभकामना दिइहाल्नु पर्ने छ। हेर्नुहोस् त, हो रहेछ त, पढ्नु पऱ्यो क्या हजुर, भएन जे मन लाग्यो त्यही लगाइदिने है। यो डेनमार्कमा तपाईँहरूको दिमागमा किन नबसेको भन्नुहोस् त? यो भनेको त के हो त भन्दाखेरि नर्थ इस्ट के अरे नर्थ इस्ट नेसनल पार्क हो क्या। नर्थ इस्ट कहाँ छ त भन्दा यहाँ डेनमार्कमा छ। कुरो बुझ्नुभयो नि। येलोस्टोन भनेको चाहिँ कहाँ छ त भन्दाखेरि अमेरिकामा छ। यो विश्वको पहिलो राष्ट्रिय निकुञ्ज। अब यसको स्थापना कहिले भयो भन्नुहुन्छ भनेदेखि 1972मा चाहिँ यसको स्थापना भएको। ल अब बिर्सिनु भयो भने पनिसमेन्ट पाउनुहुन्छ। ओके, क्वेसन नम्बर 9 को अब सही एन्सर कमेन्ट गर्ने साथीहरूलाई यहाँ यी शुभकामना त दिनै पर्यो। 16% साथीहरूको मात्रै सही एन्सर मिलेको छ है।
अब तपाईँहरू पढ्न चाहिँ पढिरहनु भएको छ, दिमागमा चाहिँ धेरै कुरा छ, तर प्रस्तुत गर्ने बेला चाहिँ कन्फ्युजन हैन। ल 9 केबी हुनुहुन्छ, सबिना हुनुहुन्छ, बिनु, त्यस्तै गरी अनिता, धनीराम हो, धनीराम, पार्वती हुनुहुन्छ। ल धेरै पछि पार्वतीजी आउनुभएको छ, यहाँलाई हार्दिक स्वागत। ठिक छ, गलत हुन्छ, त्यही भएर त यो अभ्यास सेसन हो नि हैन, ऱ्यापिड फायर अभ्यास सेसन। तपाईँहरूले पढ्नुभएको कुराहरूलाई हामी अझै त्यसको बेस बनाउने काम गर्छौँ। ठिक छ। ल के भन्नुहुन्छ तपाईँको, मैले कुरै बुझिरहेको छुइनँ। आजलाई 6 बज्यो, अब यो स्टुडियो पनि प्याक हुने समय आयो, यसलाई आज यहाँनिर बिट मार्नुपर्छ होला। अब यसको म तपाईँहरूलाई PDF note चाहिँ हालिदिन्छु हैन। भोलिबाट हामी ट्याक्कै 5 बजे आउँछौँ साथीहरू। केही समस्या छ भोलिबाट 5 बजे आउनलाई भन्नुहोस् त। सबैजनालाई स्वागत हो। उहाँलाई मैले अलिकति ट्याक्कै देखिहालेँ लिडर बोर्डमा, त्यही भएर चाहिँ हालेको। ब्याङ्किङको क्लास भीम सरले 5 बजेबाट पढाइरहनु भएको छ, जोडिने उतै जोडिने है। ल मेरो पेजमा चाहिँ मैले समसामयिक अपडेटहरू मात्रै राखिदिन्छु यहाँहरूलाई हैन। ट्याक्कसँगले लोकसेवासँग रिलेटेड भएर तपाईँहरूलाई सोध्न सकिने, भविष्यमा सोध्न सकिने हरेक अपडेटहरू चाहिँ मैले मेरो पेजमा राखिदिन्छु। भोलिबाट 5 बजे तपाईँहरू एम्बिसन गुरु लोकसेवा तयारी फेसबुक पेजमा आउने। अब समसामयिक बिहान 5 बजे आउँछ ट्याक्कसँगले। यी दुईटा कुरा क्या, तपाईँको दिमागमा दुईटा कुरा मात्रै सेट हुनु पर्यो। एउटा भनेको बिहान 5:30 बजे होइन 5 AM मा सागर श्रेष्ठ फेसबुक पेजमा करेन्ट अफेयर्स आउँछ। बेलुका 5 PM मा चाहिँ एम्बिसन गुरु लोकसेवा तयारी फेसबुक पेजमा ऱ्यापिड फायर सेसन आउँछ। कुरो बुझ्नुभयो? ल यहाँ हजुर सागर श्रेष्ठ ट्याक्कसँगले कन्टेन्टहरू अपलोड हुन्छ, हेर्ने, पढ्ने, डेली अभ्यास गर्ने। हामीसँग डिपिपी भन्ने सेसन छ, डिपिपी प्र्याक्टिस गर्ने हैन। अब तपाईँहरूलाई यदि सहजीकरण चाहिन्छ भने एम्बिसन गुरुले लोकसेवासँग रिलेटेड सानोदेखि ठुलो पोस्टको फिजिकल अनलाइन कक्षाहरू चलाइरहेको छ, जोडिने। अब पढ्ने साथीहरू खुरु खुरु पढ्ने, भिडियो हेरेर पढ्ने हैन, नोट हेरेर पढ्ने, किताब हेरेर पढ्ने, टिचरहरूको लेक्चर हेरेर पढ्ने। केही कन्फ्युजन भयो, टेक्निकल समस्या आयो भने यो नम्बरमा फोन गर्ने। नयाँ कोर्स लिन मन लाग्यो भने यहाँ कमेन्टमा मी लेख्ने। आजको सेसनलाई यहीँ सकायौँ, भोलि हामी 5 बजे भेट्छौँ। ठिक छ। एपमा भएको साथीहरू सर्लक्क जाने, आफ्नो क्लास पढ्ने, यहाँ आएर पढ्न पर्दैन, यो पछि रेकर्डेड हेर्नुहोस् है। उता अल्छी लाग्यो भने बङ्क हानेर यता आउने। ल हस्, नमस्ते, नमस्कार, गुड नाइट।